नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। हामी नेपाल ताजामा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। नेपाली फिल्म र नेपाली कलाकारहरूको बारेमा तपाईहरूलाई थाहा नभएका जानकारीहरू हामी नेपाल ताजामा तपाईहरूलाई दिने गर्दछौँ। हामी बेला बखतमा नेपाली फिल्मभन्दा बाहिर निस्कने पनि प्रयास गरिरहेका हुन्छौँ। देशमा घट्ने विभिन्न घटनाक्रमहरूलाई हामी नेपाल ताजामा पस्कने प्रयास गरिरहेका हुन्छौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लाग्छ आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला र नेपाल ताजामा आउने भिडियोहरू मनपर्छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। हामी भोलिका दिनमा अझ उत्कृष्ट भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ। आज हामी नेपाल ताजाको यो विशेष भिडियोमा नेपाली फिल्मका अहिलेका हटकेक दुई अभिनेता अनमोल केसी र प्रदीप खड्काको बारेमा कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो केही वर्ष यता अनमोल केसी र प्रदीप खड्काले नेपाली फिल्ममा आफ्नो बलियो उपस्थिति जनाएका छन्। उनीहरूको क्रेज नेपाली युवा पुस्तामाझ निकै लोभलाग्दो छ। यसकारण पनि आज हामीले अनमोल केसी र प्रदीप खड्काको बारेमा तपाईहरूलाई निकै विशेष जानकारी दिन गइरहेका छौँ। हास्य कलाकार दिपाश्री निरौलाले अभिनेता राजेश हमालप्रति लक्षित गर्दै महानायक को हो र भन्ने अभिव्यक्ति दिएपछि नेपाली फिल्म क्षेत्र झन्डै दुई हप्ता नमज्जासँग तात्यो। महानायक राजेश हमाललाई मान्ने वा नमान्ने भन्ने विषयमा नेपाली फिल्मकर्मीसँगै दर्शकहरू पनि दुई भागमा विभाजित भए। कतिले धेरै फिल्म खेल्दैमा राजेश हमाललाई महानायक मान्नुपर्छ भन्ने आधार नभएको विश्लेषण गरे भने कतिले नेपाली फिल्मलाई यो स्थानसम्म लिएर आउन राजेश हमालले गरेको भूमिकाका कारण पनि उनलाई महानायक मानिनुपर्ने वा भनिनुपर्ने भन्दै कतिपयले तर्क गरे। दुई हप्तासम्म निकै जोडतोडका साथ चलेको महानायकको विवाद अभिनेता राजेश हमालले गएको केही दिन अगाडि फेसबुकमा एउटा भिडियो पोस्टाउँदै दिपाश्री निरौलालाई माफी दिन आग्रह गरेपछि यो विवाद अहिले पूर्ण रूपमा सेलाएको छ। तर पछिल्लो केही वर्ष यता नेपाली फिल्ममा आफ्नो बलियो उपस्थिति जनाएका, नेपाली युवा पुस्तामाझ लोभलाग्दो क्रेज बनाएका, उनीहरूको फिल्म हेर्न दर्शकहरूको ठुलो भिड लाग्ने गरेका अर्थात् दुई अभिनेता अनमोल केसी र प्रदीप खड्कामा को ठुलो सुपरस्टार वा को ठुलो अभिनेता वा कसको अनुहारले फिल्म बिक्छ भन्ने बहसले फिल्म क्षेत्र तात्ने गरेको छ। अनमोल केसी र प्रदीप खड्कालाई नेपाली फिल्मका अहिलेका प्रतिस्पर्धी अभिनेता भन्ने गरिन्छ। अनमोल र प्रदीप खड्काले लगभग एकै समयमा नेपाली फिल्ममा प्रवेश गरेका थिए। उनीहरूको नेपाली फिल्ममा प्रवेश हुँदै गर्दा नेपाली फिल्ममा आर्यन सिग्देल र जीवन लुइटेलको एक छत्र राज थियो। अनमोल केसी र प्रदीप खड्काको नेपाली फिल्ममा प्रवेश भएपछि आर्यन सिग्देल र जीवन लुइटेलको क्रेज खस्किएको थियो। उनीहरूका फिल्म चल्न छाडेका थिए। यही बेला अनमोल केसी र प्रदीप खड्काले आफूलाई नेपाली फिल्ममा दरिलो रूपमा उपस्थिति जनाएका थिए। अभिनेता अनमोल केसीको डेब्यू फिल्म होस्टेल हो। यो फिल्ममा उनी लिड अभिनेताको रूपमा थिए। अभिनेता प्रदीप खड्काले भने आफैले लगानी गरेर फिल्म स्केपबाट हिरो भएका थिए। फिल्म होस्टेलबाट अभिनेता अनमोल केसी रातारात चम्किँदा अभिनेता प्रदीप खड्काको पहिलो फिल्म स्केप भने बक्स अफिसमा असफल भएको थियो। यो फिल्म असफल भएपछि उनी निकै निराश भएका थिए, अर्थात् प्रदीप खड्का। फिल्म स्केप असफल भएपछि प्रदीप खड्काले ठुलो मान्छे नामक फिल्म आफैले बनाएका थिए, तर यसमा उनको अभिनय भने थिएन। तर यो फिल्म पनि बक्स अफिसमा नमज्जासँग डुब्यो। दुई फिल्ममा लाखौँ डुबाएका अभिनेता प्रदीप खड्का यसपछि भने अस्ट्रेलिया जाने तयारीमा थिए। त्यही बेला सुदर्शन थापाले अभिनेता प्रदीप खड्कालाई फिल्म प्रेमगीत अफर गरेका थिए। फिल्म प्रेमगीतबाट अफर भएपछि अभिनेता प्रदीप खड्काले परिवारलाई मनाएका थिए। प्रेमगीत असफल भयो भने अस्ट्रेलिया जान्छु भनेर अभिनेता प्रदीप खड्काले आफ्नो परिवारलाई कन्भिन्स गराएका थिए। यसपछि उनी प्रेमगीतमा अनुबन्धित भएका थिए। यो फिल्म नचलेको भए अभिनेता प्रदीप खड्का यति बेला अस्ट्रेलियामा कहीँ काम गरिरहेका हुन्थे। तर प्रेमगीतपछि अभिनेता प्रदीप खड्काले आफ्नो करियर पछाडि फर्केर हेर्नु परेको छैन। अहिले उनको नेपाली फिल्ममा निकै लोभलाग्दो माग छ। अभिनेता अनमोल केसीले फिल्म होस्टेलपछि जेरी, ड्रिम्स, गाजलु, क्री, क्याप्टेन र एमिर हजुर 3 गरी अहिलेसम्म 7 फिल्ममा अभिनय गरिसकेका छन्। उनको हातमा अहिले एमिर हजुर 4, एन्टी हिरो र पारस छ। एमिर हजुर 4 को अहिले छायाङ्कन रोकिएको छ। कोरोना भाइरसका कारण सरकारले लकडाउन गरेपछि एमिर हजुर 4 को छायाङ्कन स्थगित भएको थियो। अब स्थिति सामान्य भएपछि यो फिल्मको छायाङ्कन सुरु हुनेछ। यसपछि उनले फिल्म पारसमा काम गर्नेछन् भने यसपछि उनले एन्टी हिरो अर्थात् आफ्नै होम प्रडक्सन अर्थात् काजोल फिल्म्सको ब्यानरमा बन्न लागेको फिल्म एन्टी हिरोमा काम गर्नेछन्। यसमा उनको जोडी अभिनेत्री जसिता गुरुङसँग बाँधिनेछ। त्यस्तै अभिनेता प्रदीप खड्काले प्रेमगीतपछि प्रेमगीत 2, लिलीबिली, रोज, लभ स्टेसन गरी 6 फिल्ममा अभिनय गरिसकेका छन्। उनी अभिनीत नयाँ फिल्म प्रेमगीत 3 प्रदर्शनको पर्खाइमा छ। यो फिल्म गत वर्षको चैत अन्तिममा नै प्रदर्शनमा आउनुपर्ने थियो, तर कोरोनाका कारण सरकारले लकडाउन गरेपछि नेपाली सिनेमा हल सम्पूर्ण बन्द भए। यसपछि यो फिल्मको पनि प्रदर्शन स्थगित भयो। प्रेमगीत 3 प्रदर्शनमा आएपछि अभिनेता प्रदीप खड्काले लभ स्टोरी फिल्म बनाउन माहिर मानिने दुई निर्देशक दिनेश राउत र हेमराज विशीको लभ स्टोरी प्रोजेक्टमा काम गर्नेछन्। नेपाली फिल्मका अहिलेका हटकेक दुई अभिनेता प्रदीप खड्का र अनमोल केसी अहिलेका सर्वाधिक महँगा र डिमान्डेड अभिनेतामा गनिन्छन्। उनीहरूलाई लिएपछि फिल्म स्योर सर्ट हिट हुन्छ भन्ने विश्वास निर्माता तथा निर्देशकमा छ। यही कारण पनि उनीहरूमाथि निर्माता निर्देशकहरू लाखौँ खनाउन तयार छन्। अहिले अभिनेता अनमोल केसीले एउटा फिल्म गर्नका लागि 50 लाख पारिश्रमिक बुझ्ने गरेको बताइन्छ। त्यस्तै अभिनेता प्रदीप खड्काले पनि अनमोल केसी बराबर नै पारिश्रमिक बुझ्ने गरेको बजारमा चर्चा छ। अभिनेता प्रदीप खड्काले एक फिल्म गर्नका लागि पछिल्लो समय 40 देखि 45 लाखको आसपासमा पारिश्रमिक बुझ्ने गरेको बताइन्छ। अभिनेता अनमोल केसी र प्रदीप खड्कामा कसको हिट फिल्म धेरै छ भनेर औँला भाँच्ने हो भने अभिनेता अनमोल केसीको नाम अगाडि आउँछ। क्री र क्याप्टेन बाहेक अभिनेता अनमोल केसी अभिनीत फिल्म कुनै फिल्मले बक्स अफिसमा घाटाको व्यापार गर्नु परेको छैन। अभिनेता प्रदीप खड्काको भने अहिलेसम्म प्रेमगीत 2 मात्र बक्स अफिसमा सुखद व्यापार गरेको छ। लिलीबिली औसत चलेको थियो भने रोज र लभ स्टेसन पत्ता साफ भएका थिए। अब हामी तपाईँहरूलाई अभिनेता प्रदीप खड्का र अनमोल केसीमा को ठुलो सुपरस्टार वा को ठुलो अभिनेता वा कसको नामले वा कसको अनुहार देखाएर हलमा दर्शकको भिड लाग्छ भन्ने कुराको कुराकानी गर्न गइरहेका छौँ। पारिश्रमिक, चर्चा र हिट फिल्मको सङ्ख्याको आधारमा स्टारको दर्जा दिइने हो भने प्रदीपभन्दा अनमोललाई ठुलो स्टार मान्न सकिन्छ, किनकि उनका दुई फिल्मभन्दा बाहेक अरू सबै फिल्म बक्स अफिसमा हिट छन्। तर एउटा कलाकारलाई अभिनयले चिनाउने गर्दछ। कलाकार भएपछि अभिनय राम्रो हुनुपर्दछ। यसमा भने अनमोल कमजोर छन्। अभिनेता अनमोल केसीका हरेक फिल्मले बक्स अफिसमा राम्रो व्यापार गर्ने गरेको भए पनि उनको अभिनयको भने अहिलेसम्म कुनै फिल्मबाट एप्रिसिएट भएको छैन। तर प्रदीप खड्का भने अभिनयको मामलामा अनमोलभन्दा केही हदसम्म राम्रा छन्। अर्थात् अभिनयमा अनमोलभन्दा प्रदीपलाई माथि राख्न सकिन्छ। तपाईँहरू कसलाई अहिलेको समयको सबैभन्दा ठुलो स्टार मान्नुहुन्छ, अनमोल केसी वा प्रदीप खड्का? आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य जनाउनुहोला।